नाइमा मोबिलिटी एक्सपो 2025मा चाहिँ एज अ रोयल इन्फिल्ड रिप्रेजेन्टेटिभ भएर आएको छौँ। अहिले चाहिँ जुन हाम्रो चलिरहेको छ नि मोबिलिटी एक्सपो नाइमा चाहिँ होइन, त्यसमा चाहिँ हामीले रोयल इन्फिल्डले पनि इन्भल्भमेन्ट देखाएर, पार्टिसिपेट देखाएर चाहिँ हामीले सोकेसमा चाहिँ नेपालमा पहिलो पटक नै भइरहेको नाइमामा चाहिँ हामीले सोकेसमा चाहिँ चारवटा मोडल्सहरू राखेको छौँ होइन। सो चारवटा मोडल्सहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो ब्याकमा छ क्लासिक 350 स्टेल्थ ब्ल्याक होइन, जसमा चाहिँ अब हामीसँग क्लासिककै मोडलमा पऱ्यो यो चाहिँ। अनि साइडमा तपाईँले देख्न सक्नुहुन्छ एमरल्ड ग्रिन भन्ने हो है, त्यो पनि तपाईँको क्लासिकै सिरिजमा पर्यो। र नेक्स्ट दुईवटा जुन मसँग छ त्यो चाहिँ अब एउटा हन्टर छ अनि अर्को चाहिँ मसँग हिमालयन छ। सो बेसिकली तपाईँले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो हन्टर 350 बाइक रहेको छ है। मेनली चाहिँ अर्बन एरियालाई चाहिँ यसले एकदमै भनौँ न मेनली टार्गेट गरेर बनाइएको बाइक, because यसलाई चाहिँ हाम्रो हन्टरलाई चाहिँ एउटा स्लोगनै छ क्या, अ स्टार्टअप मोटरसाइक्लिङ भन्छौँ होइन। यस्तो कम्प्याक्ट बाइक जुन चाहिँ तपाईँको काठमाडौँ जस्तो एकदमै न्यारो रोडहरूमा पनि तपाईँले पास अन गर्न एकदमै इजी छ होइन। सो बेसिकली यसको हाम्रो स्टार्टिङ प्राइस चाहिँ 479,800बाट स्टार्ट छ। अनि अहिले हजुरहरूले देखिराख्नु भएको यो कलर चाहिँ यसलाई चाहिँ रेबल रेड कलर भन्छ, जुन हाम्रो दुईवटा सिरिजहरू आउँछ, एउटा डापर सिरिज र एउटा रेबल सिरिज आउँछ। हाम्रो डापर सिरिजको चाहिँ 479,800 रुपिज पर्छ भने रेबलको चाहिँ तपाईँको 483 and 800 rupees पर्छ। यो दुवैमा हजुरले दुई दुईवटा कलर चाहिँ अहिले अभाइलेबल हामीसँग छ भन्नु पर्यो होइन। बेसिकली आउने तिनवटा कलर हो र अहिलेको लागि स्टक अभाइलेबल भनेको चाहिँ दुईवटा कलर मात्रै छ है। सो अब यसको ट्याङ्कको कुरा गर्नुहुन्छ भने ट्याङ्क क्यापासिटी चाहिँ हजुरको 13 लिटरको ट्याङ्क क्यापासिटी छ होइन। कम्पनी माइलेज भन्ने चाहिँ 35 क्लेम गरेको छ, but it all depends on riders too होइन। अनि सो बेसिकली हाम्रो यसको इन्जिनको कुरा गर्छौँ भने चाहिँ it's a तपाईँको जे सिरिज इन्जिन होइन, जसलाई चाहिँ हामीले एयर कुल्ड इन्जिन पनि भन्ने गर्छौँ, जुन तपाईँले फ्ल्यापहरू देख्न सक्नुहुन्छ। यसमा तपाईँको एयर पास भएर नै इन्जिनहरू चाहिँ सेलाउने काम हुन्छ है। अब यसमा चाहिँ हामीले एक्सेसरिजहरू सबै कुराहरू फिट अन गरेर राखेको छौँ, लाइक वाइज तपाईँको लेग गार्ड होइन, सम गार्ड, अनि तपाईँको tinted fly screen, seat cover, back rest होइन, जसले गर्दाखेरि चाहिँ बाइक अझै धेरै स्टाइलिस देखिरहेको छ है। अब मेनली हामीलाई बाइक चलाउँदाखेरि अर्बन एरियामा चाहिने भनेको मेन भनेको यो ह्यान्डलिङ यसको इजी हुन पर्यो होइन। कम्प्याक्ट छ, सो बेसिकली ह्यान्डल त इजी त हुन्छ नै होइन। ब्रेकिङको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको हाम्रो ड्युअल च्यानल डिस्क ब्रेक छ विथ तपाईँको alloy wheels, that means bike तपाईँको ट्युबलेस भयो होइन, तपाईँलाई पङ्क्चर हुने डर पनि भएन मेनली चाहिँ होइन। अब तपाईँको स्लेड हाइटको कुरा गर्नुहुन्छ भने 790 एमएम यसको स्लेड हाइट हो, that means seat height हजुरको होइन। त्यसमा चाहिँ तपाईँको किन सिटमा बस्दाखेरि त्यस्तो खालको इस्यु पनि आएन होइन। तपाईँको सानो हाइट छ भने पनि त्यसमा इस्यु भएन क्या, किनकि स्लेड हाइटै कम भयो नि त। त्यसमा तपाईँलाई बस्दाखेरि चाहिँ अलिकति स्पोर्टी भाइब्स चाहिँ आउँछ, किनकि यसको टेक्स्चर नै त्यो हिसाबले बनेको छ। ओके, सो तपाईँले अहिले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हिमालयन 450 बाइक हो होइन, कम्प्लिटली एडभेन्चर टुरिङ बाइक हो है। जसको चाहिँ तपाईँको इन्जिनको कुरा गर्दाखेरि चाहिँ हाम्रो air liquid cooled engine with 4 भल्भमा आयो होइन। आरईको one of the most powerful bike पनि हामीले भन्ने गर्छौँ यसलाई होइन, किनकि तपाईँको यसको स्लोगनै छ कि एउटा build for no road, build for all road भनेर होइन। किनकि अफ रोडिङ बाइक भइसकेपछि, एडभेन्चर बाइक भइसकेपछि जुनसुकै ठाउँमा पुग्नको लागि पनि यो सुइटेबल छ क्या। जस तपाईँ चाहिँ if you are adventure person, so this motorcycle is completely for you होइन। अब यसको पावरको कुरा हामी गर्छौँ भने चाहिँ हजुरको 40 BHP at 8000 RPM छ भने चाहिँ तपाईँको टर्को चाहिँ 40 NM पर तपाईँको 55 RPMमा आयो होइन। अब ब्रेकिङ हामीलाई मस्ट चाहिने कुरा भनेको चाहिँ ब्रेकिङ, किनकि एडभेन्चर हिँड्ने मान्छे हामीलाई ब्रेकिङ चाहिन्छ है। सो ब्रेकिङको कुरा गर्दाखेरि चाहिँ हजुरको ड्युअल च्यानल ब्रेकिङ सिस्टम भयो होइन, विथ स्विचेबल ब्रेकिङ सिस्टम, तपाईँले यसलाई स्विचेबल गर्न पनि सक्नुहुन्छ। सो मेन चाहिँ अब यसको ट्याङ्कको क्यापेसिटीको कुरा गर्छौँ भने चाहिँ हाम्रो 17 लिटरको यसको ट्याङ्क क्यापेसिटी भयो होइन। अनि जसमा तपाईँको एभरेज कम्पनी क्लेम माइलेज चाहिँ 25 to 28 भयो बेसिकली। अनि अब एडभेन्चर बाइक भइसकेको कारणले गर्दाखेरि त्यति धेरै माइलेज चाहिँ भन्दा पनि यसको पर्फर्मेन्सलाई चाहिँ हामीले एकदमै प्रायोरिटाइज गरेको छौँ होइन। सो तपाईँले सकको कुरा गर्नुहुन्छ भने Showa tune upside down fork भयो, जसको 43 एमएममा चाहिँ 200 ट्राभल यसको दिने भयो यसले चाहिँ होइन। अनि तपाईँको पछाडिको सक्सको रियर सक्सको कुरा गर्नुहुन्छ भने मोनोसक रियर सस्पेन्सन भयो, जुन चाहिँ तपाईँको एडजस्टेबल पनि छ होइन। अनि त्यसको तपाईँको मेन भनेको हामीलाई ग्राउन्ड क्लियरेन्स चाहिन्छ, किनकि अफ रोड भन्ने बित्तिकै ग्राउन्ड क्लियरेन्स एकदमै प्रायोरिटाइज गर्छौँ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरले 230 mm पाउन सक्नुहुन्छ। सो यसको नेपालमा पाउने कलर्सहरू भनेको चाहिँ तिनवटा कलर्सहरू अभाइलेबल छ। एउटा काजा ब्राउन होइन, जुन चाहिँ तपाईँको बेस कलर भयो, त्यसको प्राइस चाहिँ 989,500 पर्छ भने this one is the mid one, तपाईँको यसको प्राइस चाहिँ 1019,500 पर्छ र सबैभन्दा प्रिमियम वानको चाहिँ तपाईँको 1039,500 पर्छ, 1039,500 पर्छ कि। सो अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, if you are adventure person होइन, प्लिज हामीलाई भिजिट गर्नुहोस्, इन्क्वायरी गर्नुहोस्, टेस्ट राइडहरू तपाईँ लिन आउन सक्नुहुन्छ।